हेलो एभ्रिवान, आज हामीले एकदमै इम्पोर्टेन्ट डाइनामिक प्रोग्रामिङ अप्रोच, जसमा चाहिँ 0-1 न्यापस्याक प्रब्लमको बारेमा डिटेलमा डिस्कस गर्नेछौँ, जसमा हामीले एउटा इक्जाम्पल छ, सो इक्जाम्पललाई सल्भ गरेर हेर्नेछौँ है त। जसमा यो चाहिँ तपाईँहरूको सेमेस्टर इक्जामहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। सो तपाईँको युनिभर्सिटी लेभलहरूको इक्जामहरूमा चाहिँ आइराखेकै हुन्छ है त। सो 0-1 न्यापस्याक प्रब्लम जुन हामीले पहिला सुरुमा एउटा पढिसकेका छौँ, जुन तपाईँले प्लेलिस्टलाई फलो गरेर आउनु भएको छ भने फ्र्याक्सनल न्यापस्याक भनेर हामीले पढिसकेका छौँ ग्रिडी अल्गोरिदममा। सो ग्रिडी अल्गोरिदम्सहरूमा फ्र्याक्सनल न्यापस्याकमा हामीले एउटा कन्सेप्ट जानेका थियौँ, जसमा चाहिँ हामीले चोर कुनै एउटा घरभित्र चोरी गर्न जान्छ, त्यसपछि त्यहाँ चोरी गर्न जाँदाखेरि एउटा त्यसले ब्याग पाउँछ। सो त्यो ब्यागको चाहिँ एउटा फिक्स क्यापासिटी छ, जसमा चाहिँ एउटा फिक्स वेट चाहिँ क्यारी गर्न मिल्छ। सो त्यसमा चाहिँ हामीले भ्यालुएबल आइटम्सहरू त्यो चोरले हाल्थ्यो भ्यालु फर वेटको रेसियो हेरेर भनेर हामीले त्यसमा फ्र्याक्सनल न्यापस्याकमा चाहिँ त्यसरी हामीले गर्थ्यौँ है, जसमा फ्र्याक्सनल जुन छ नि आइटमहरूलाई टुक्रा पारेर हामीले चाहिने आइटम्सहरूलाई लिन मिल्थ्यो। बट 0-1 न्यापस्याकमा चाहिँ ट्याक्क उल्टो छ, जसमा हामीले आइटमहरू लिँदाखेरि जुन चोर थियो, चोर चोरी गर्न कुनै एउटा घरमा गयो है, अब चोर थियो, अब चोर एउटा चोरी गर्नको लागि कुनै एउटा घरमा गयो, घरमा गइसकेपछि त्यसले एउटा ब्याग पायो, ब्याग छ जसको एउटा फिक्स क्यापासिटी छ होइन, जसमा यति केजी वेट चाहिँ हामीले क्यारी गर्न सक्छौँ भनेर फिक्स क्यापासिटी छ। सो त्यो क्यापासिटी अनुसार चाहिँ त्यसले आइटमहरू हाल्न त मिल्यो, जुन पहिलाको जस्तो जुन हामीले अब जुन फ्र्याक्सनलमा थियो नि, फ्र्याक्सनलमा हामीले जुन पार्सियल गरेर आइटमहरू हाल्थ्यौँ नि, सो आइटमलाई टुक्रा पारेर हामीले पार्सियल गरेर जुन हामीले फ्र्याक्सनलमा हाल्थ्यौँ त्यो गर्थ्यौँ, यसमा चाहिँ त्यो मिल्दैन है। कि त्यो आइटमलाई चाहिँ हामीले कम्प्लिटली राख्नु पर्यो है, कि राख्दै नराख्नु पर्यो है त, त्यही भनेको छ। जसमा चाहिँ 0-1 को मतलब चाहिँ अब 0-1 को मतलब चाहिँ त्यही नै रहेको छ है, कि हामीले आइटमलाई चाहिँ कम्प्लिटली हामीले ब्यागमा राख्छौँ अथवा त्यो न्यापस्याकमा राख्छौँ, कि त्यो आइटमलाई चाहिँ हामीले न्यापस्याकमा अब कि हामीले त्यो चाहिँ कम्प्लिटली न्यापस्याकमा राख्छौँ अथवा कि आइटमलाई हामीले न्यापस्याकमा राख्दै राख्दैनौँ है त। यो 0-1 न्यापस्याक प्रब्लमको कन्सेप्ट चाहिँ त्यति नै रहेको छ। सो हामीले एउटा इक्जाम्पल हेरौँ। सो इक्जाम्पलमा चाहिँ यता तपाईँले टेबल देख्न सक्नुहुन्छ। टेबलमा चाहिँ जुन वेट अथवा केजी जे पनि भन्नुहोस्, तपाईँको यहाँ चाहिँ अब वेटहरू दिएको छ, जसमा चाहिँ डिफ्रेन्ट आइटमको वेट्सहरू भन्न सक्नुहुन्छ है त। सो यसलाई तपाईँले आइटमलाई अब कुनै नाम एसाइन पनि गर्न सक्नुभयो, जस्तै यसलाई I0, I1 गरेँ मैले, I2 गरेँ, I3, I4 भनेर यसरी तपाईँले नाम एसाइन गर्न पनि सक्नुभयो है। पछि मैले यो नाम किन एसाइन गरेको छु भनेर तपाईँले अलि एकछिनपछि बुझ्नुहुन्छ। सो त्यसपछि चाहिँ हाम्रो यो आइटम अनुसार भ्यालु पनि छ है। सो हाम्रो आइटम अनुसार भ्यालु भइसकेपछि हाम्रो जुन म्याक्स अब न्यापस्याकको क्यापेसिटी कति छ, 8 केजी भनेको छ। सो न्यापस्याकको क्यापेसिटी म्याक्स 8 केजी भनिसकेपछि मैले जुन छ, सो यसमा अब हेर्नुहोस् त, मैले यहाँ यो कोलुमहरू बनाएँ, 0देखि 8सम्मको कोलुम्सहरू बनाएको छु। र अब अगाडि चाहिँ जुन छ, जुन हाम्रो जुन आइटम्सहरूको वेट छ, आइटम्सहरू वेटको यो रो गराएको छु है त। सो रो गराएको छु। अब चाहिँ हाम्रो के हुन्छ भने हामीले चाहिँ यहाँ भित्र के हुन्छ, भित्र के राख्छौँ भने हामीले भित्र चाहिँ भ्यालुजहरू राख्छौँ, जुन चाहिँ प्रोफिट अथवा तपाईँले भ्यालु भन्नु सक्नुहुन्छ। यो भ्यालुजहरू चाहिँ भित्र राख्दै जान्छौँ हरेक बक्समा। सो भ्यालुहरू राखिसकेपछि चाहिँ हाम्रो फाइनल एन्सर चाहिँ यहाँ आउँछ है, हाम्रो फाइनल एन्सर चाहिँ यहाँ आउँछ, यहाँ चाहिँ हाम्रो फाइनल एन्सर आउँछ। सो त्यही नै हाम्रो फाइनल एन्सर हुन्छ। सो यो हामीले कसरी गर्छौँ हेरौँ है त। जसमा अब मैले यो यहाँ किन राखिसकेको, यो चाहिँ यही तपाईँको यो आइटम्सहरूको जुन वेट छ त्यसलाई मैले यसरी राखेँ है, यो आइटम्सहरू वेट यता छ। सो अनि त्यसपछि चाहिँ हाम्रो जुन न्यापस्याक, अब यो न्यापस्याकको म्याक्स अफ क्यापेसिटी कति छ, 8 केजी छ। सो 0देखि 8सम्म मैले यसरी हरेक कोलुम बनाएँ, यसको चाहिँ रो बनाएको छु है त। अब हामीले भ्यालुजहरू एड गर्दै जान्छौँ, जसमा चाहिँ मैले यहाँ अगाडि के लेखेको छु भनेर तपाईँ अलिकति झुकिनु पर्दैन। यसमा चाहिँ मैले अलिकति अब यहाँ घरिघरि जस्तै अब यो छ, यो आइटमको भ्यालु हेर्नु पऱ्यो भने माथि फेरि टेबलमा जानु नपरोस् भनेर मैले इजी हुन्छ भनेर मैले यहीँ लेखिदिएको छु है त। सो यो आइटमको भ्यालु हो, केही पनि होइन है, अगाडिको यो जे छ मैले त्यही नै राखिदिएको छु है त, यहाँ त्यही अगाडि राखिदिएको छु। सो अब चाहिँ हामीले भर्न सुरु गर्छौँ है त। सो अब भित्र भ्यालुजहरू भर्न सुरु गर्छु, जसमा हेर्नुहोस् है, अब तपाईँले यहाँ एउटा कन्सेप्ट बुझ्नुपर्छ, जसमा अब आइटम हाम्रो यता सुन्नुहोस् है, आइटम हाम्रो 2 केजी छ, हाम्रो आइटम 2 केजी छ। अलिकति ध्यान दिएर सुन्नुपर्ने हुन्छ हजुरले। यहाँ आइटम हाम्रो 2 केजी छ है, आइटम हाम्रो 2 केजी छ। यो चाहिँ अघि मैले भनिसकेँ, यो न्यापस्याकको क्यापासिटी हो है, 0देखि 8सम्म। आइटम हाम्रो 2 केजी छ, न्यापस्याकको क्यापासिटी चाहिँ 0 केजी छ भनेपछि यसको भ्यालु चाहिँ कति होला है, जुन ब्याग छ त्यो ब्यागमा अथवा त्यो जस्तै कि तपाईँले बुझ्नुहोस्, हामीसँग 2 केजीको आइटम छ, 2 केजीको आइटम छ, तपाईँसँग कुनै ब्याग नै छैन।
है। तपाईँसँग कुनै ब्याग नै छैन, जुन अब चोर थियो, चोर घरमा अब चोर्नको लागि कुनै एउटा घरमा गयो, घरमा गएपछि त्यसले 2 केजीको के सामान त भेट्यो है, सामान त भेट्यो, बट त्योसँग कुनै ब्याग नै छैन भनेपछि त्यसले कुनै भ्यालुको सामानहरू लिएर जान पायो? पाएन नि। सो त्यही नै कन्सेप्ट हो, जस्तै कि अब जेरो वेट लिएर जानै मिल्दैन, अथवा जेरो वेट लिएर भन्दा पनि तपाईँको जुन न्याप्स्याकको क्यापेसिटी नै जेरो भइदियो भने त हाम्रो के छ, 2 केजीको सामान भेटेको छ कि न्याप्स्याकको क्यापेसिटी जेरो भएपछि कुनै 2 केजीको सामान लान मिल्यो र मिलेन नि, होइन। सो मैले के गर्छु, जेरो भइसकेपछि 2 केजीको सामान न्याप्स्याकको क्यापेसिटी जेरो छ, यो पनि जेरो भयो। सो यो पनि के भयो, यो पनि जेरो भयो, किनकि 1 केजीको सामान छ, न्याप्स्याकको क्यापेसिटी नै म्याक्स क्यापेसिटी जेरो छ भनेपछि जेरै भयो, जेरो भयो। 3 केजीको सामान भेटियो, अब हामीसँग ब्यागको क्यापेसिटी नै जेरो भइसकेपछि केही गर्न सकियो, गर्न सकिएन। सो त्यसपछि फेरि अर्को यो पनि जेरो भयो, यो पनि जेरो भयो है त। यो कसरी जेरो भयो तपाईँले बुझिसक्नुभयो। त्यसपछि हामी यसलाई एमा लाग्छौँ है त। त्यसपछि अब हामीसँग 2 केजीको आइटम छ है, हामीसँग 2 केजीको आइटम छ, न्याप्स्याकको क्यापेसिटी 1 केजी छ भनेपछि हामीले लान मिल्यो। 2 केजीको आइटम छ हामीसँग, ब्याग चाहिँ 1 केजी बोक्ने छ, लान मिल्यो। अघि भर्खर मैले के भनेको छु, एमा चाहिँ के हामीले कि कम्प्लिट कुनै एउटा आइटम छ भने त्यसलाई हामीले कि कम्प्लिटली लान्छौँ, त्यसलाई पार्सियल गरेर चाहिँ के हुन्छ, यसरी पार्सियल गरेर चाहिँ लान मिल्दैन है। जेरो वान न्याप्स्याकमा त्यति नै फरक छ फ्रेक्सनल न्याप्स्याक भन्दा है, त्यो कुरा चाहिँ बुझ्नुपर्छ है। जसमा चाहिँ हामीसँग 2 केजीको आइटम छ, हामीसँग न्याप्स्याक अथवा ब्याग चाहिँ 1 केजीको छ, ब्याग चाहिँ 1 केजीको छ, ब्याग चाहिँ 1 केजीको छ भनेपछि हामीले यो 2 केजीको आइटम लान मिल्यो, मिलेन। भ्यालु कति भयो, हामीले कुनै पनि केही पनि लान मिलेन भनेपछि भ्यालु जेरो भयो। अहिले चाहिँ तपाईँले यहाँ तलको कुराहरू चाहिँ केही पनि नहेर्नुहोस् है, अहिले चाहिँ यो तलको कुराहरू नहेर्नुहोस्, हामी चाहिँ माथिको यो रोलाई मात्रै हेर्नुहोस् है, यो आइटमको यो जुन चाहिँ 262 यो रोलाई मात्रै हेर्नु, फर्स्ट रोलाई मात्रै हेर्नुहोस् है त। सो त्यसपछि चाहिँ अब हेर्नुहोस् है, हामीसँग 2 केजीको आइटम छ, 2 केजीको आइटम छ, हामीसँग के छ हेर्नुहोस् त, 2 केजीको आइटम छ, अनि हाम्रो के छ न्याप्स्याकको अथवा तपाईँको ब्यागको क्यापेसिटी 2 केजी नै छ भनेपछि हामीले कति लान सक्यो, 2 केजी फुल, यो 2 केजी नै लान सक्यौँ नि। 2 केजी नै लान सकिसकेपछि यसको 2 केजीको यसको भ्यालु चाहिँ कति छ हेर्नुहोस् त, भ्यालु चाहिँ कति छ, 4 छ भनेपछि मैले के गरेँ, यहाँ 4 लेखेँ है। त्यसै गरी हामीसँग 2 केजीको आइटम छ, हामीसँग 3 केजीको ब्याग छ भनेपछि हामीले के गर्न सक्यौँ, 2 केजीको आइटम फुल्ली लान सक्यौँ भनेपछि यहाँ भ्यालु कति हुने भयो, हामीले यो मात्रै हेरिराखेको छौँ है, तलको आइटम हेरिराखेको छैनौँ भनेपछि बाँकी एक रिमेनिङ छ, त्योतिर हामी जाँदैनौँ, अहिले हामी जाँदैनौँ, हामीले यो मात्रै हेरिराखेको छौँ, यति बुझ्नुहोस् है। भनेपछि 2 केजीको आइटम छ, हामीसँग 3 केजीको ब्याग छ, 2 केजीको आइटम छ, 3 केजीको ब्याग छ, आइटमलाई ब्यागमा राख्यौँ भने चाहिँ हाम्रो भ्यालु कति भयो, यहाँ भ्यालु 4 भयो। अहिले हामी त्यतातिर गएनौँ कि हामी 1 केजी, हाम्रो 1 केजीको आइटम राख्न मिल्ने खाली भयो भन्नेतिर गएको छैनौँ हामी तलतिर गएकै छैनौँ अहिले हामी मात्रै यसमा छौँ है। अब सिमिलरली हेर्नुहोस् त, हामीसँग 2 केजीको आइटम छ, हामी ब्यागको क्यापेसिटी 4 छ अथवा न्याप्स्याकको क्यापेसिटी 4 छ भनेपछि हामीले के गर्ने, यो फुल्ली राख्न मिल्यो, फुल्ली राख्न मिलिसकेपछि 2 केजी खाली छ भनेर हामी गएको छैनौँ है। अहिले फुल्ली राख्न मिल्यो, राख्न मिलिसके त्यसको भ्यालु चाहिँ कति भयो, 4 भयो है। त्यसपछि हामी फेरि गर्नुहोस् त, हेर्नुहोस् त, 2 केजीको आइटम छ, बाई न्याप्स्याकको क्यापेसिटी 5 छ, सो हामी के भयो, 2 केजी फुल राख्न मिल्यो, 2 केजीको फुल राख्न मिलेपछि भ्यालु चाहिँ 4 भयो है। त्यसपछि भ्यालु यसको पनि सेम भयो, यसको पनि सेम भयो, यसको पनि सेम भयो। किन राखेको छु थाहा भयो नि हजुरलाई। 2 केजीको आइटम छ, 2 केजीको आइटम जुन आइटम 0 भन्नुहोस्, आइटम 0 चाहिँ फुल्ली यहाँबाट हामीले एमा यो ब्यागमा पनि राख्न मिलेको छ, यो ब्यागमा पनि राख्न मिलेको छ, सबै यो न्याप्स्याकको क्यापेसिटी भएको ब्यागहरूमा हामीले यो राख्न मिलेको छ भनेर बुझ्नुहोस् है। सो हाम्रो म्याक्स कति छ, 2 छ, 2 भयो भने अब म्याक्स 2 राख्न मिलिसकेपछि 2 फुल्ली राख्न मिल्यो, त्यसको हामीले भ्यालु राख्यौँ। यसरी सबैमा हामीले भ्यालुजहरू एसाइन गऱ्यौँ है, भ्यालु एसाइन गऱ्यौँ। यति यो एमा चाहिँ केही प्रब्लम छैन होला बुझ्नको लागि है त, एमा बुझ्नको लागि केही प्रब्लम छैन। अब हामी नेक्स्टमा लागौँ, अब नेक्स्टमा लागौँ। अब यो नेक्स्टलाई हेर्ने बेला चाहिँ हामीले तलको तिनवटालाई चाहिँ हेर्दैनौँ, अब तलको तिनवटालाई चाहिँ हेर्दैनौँ। अब यो नेक्स्टलाई हेर्ने बेला हामी यो दुईवटालाई हेर्छौँ, अब यो दुईवटालाई हेर्छौँ है। अघि माथि चाहिँ माथितिर केही पनि थिएन, हामीले यसलाई मात्र हेरेको थियौँ, अब चाहिँ यो दुईवटालाई हेर्छौँ है त। फर्स्टको दुईवटा हेरिसकेपछि चाहिँ हामीले कसरी हेर्छौँ भने, सो हामीसँग अब यो हेर्नुहोस् है, एक केजीको एक केजी छ भनेको एक केजी, एक केजीको सामान छ, एक केजीको म्याक्स अब न्याप्स्याकको क्यापेसिटी भएको हाम्रो ब्याग छ भनेपछि न्याप्स्याकमा 1 केजी नै राख्न मिल्यो भनेपछि हाम्रो कति छ, यसको भ्यालु चाहिँ कति छ, 8 छ, 8 छ है, भ्यालु चाहिँ 8 छ। बट अब भ्यालु चाहिँ 8 छ। अब यहाँ चाहिँ हामीले यो 8 भ्यालु चाहिँ यसरी, अब 8 यहाँ मैले 8 त लेखेँ है, यो 8 त अहिले मैले 8 हुने भएर 8 लेखेँ। पख्नुहोस् है, यहाँ चाहिँ तपाईँले के बुझ्नुपर्छ भने यो 8 यसरी नै आएको होइन है। यहाँ 8 लेख्दाखेरि हाम्रो के हुन्छ भने हाम्रो यो जुन म्याक्स छ 8 भनेको चाहिँ जुन हामीले हेर्नुपर्ने भनेको जुन प्रिभियस छ नि माथिरको, यो प्रिभियस प्रिभियस कमा जुन यो छ, यो जुन अहिलेको भ्यालु छ, जुन गर्दाखेरि यो जुन चाहिँ न्याप्स्याकको यो गर्दाखेरि जुन हामीले पहिला गरेको थियौँ, 1 केजीको ब्याग छ, जुन न्याप्स्याक क्यापेसिटी एक एक छ, जुन भ्यालु आउँछ त्यो 8 प्लस जुन हाम्रो यहाँ 1 भइसकेपछि हामी योभन्दा माथि एकचोटि भनेको योभन्दा एक माथि जान्छौँ अनि एक लेफ्टतिर जान्छौँ है, योभन्दा यसको प्रिभियसको एक लेफ्टतिर के है, जस यसको प्रिभियसको एक लेफ्ट भनेको 0 छ भनेपछि यहाँ 0 गर्छौँ। अलिकति कन्फ्युजन छ यहाँ, अलिकति कन्फ्युजन आत्तिनु पर्दैन है, ए अलिकति कन्फ्युजन छ, त्यही भएर यी दुइटा मध्ये म्याक्स कति हुन्छ, म्याक्स हाम्रो 8 हुन्छ, त्यसैले नै मैले यहाँ 8 राखेको है। यसरी बुझ्नुपर्छ है हजुरले। अब माथिसम्म त यो रोमा चाहिँ केही प्रब्लम थिएन टूको रोमा चाहिँ, किनकि माथि केही पनि थिएन। अहिले त यहाँ के छ, हामीले दुइटालाई हेर्नु परिराखेको छ नि त। सो हामीले प्रिभियस र अहिलेको करेन्टको म्याक्स निकाल्नुपर्छ। करेन्टको म्याक्स निकाल्ने बेला पनि हामीसँग एकचोटि यसो ट्राभल गर्नुपर्छ, प्रिभियसको हाम्रो लेफ्टतिर ट्राभल गर्नुपर्छ है त। यो प्रिभियसको लेफ्टतिर कसरी ट्राभल गर्ने एकछिनमा हामी डिस्कस गर्छौँ। सो प्रिभियसको लेफ्टतिर मैले हेर्नुहोस् है, प्रिभियसको लेफ्टतिर यो ट्राभल गर्ने, जसमा चाहिँ 1 छ यहाँ, त्यही भएर म माथि पहिलो सुरुमा माथि प्रिभियस माथि र माथिल्लोमा गएँ, त्यसपछि मैले एकचोटि लेफ्टमा आएँ, एकचोटि लेफ्टमा आएँ है, माथि आएँ, एकचोटि लेफ्टमा आएँ, जसमा चाहिँ 0 थियो, त्यही भएर 8 प्लस 0 गरेँ। अहिले आत्तिनु पर्दैन, अलिकति कन्फ्युजन भएको छ होला, बट अब हेर्नुहोस् है, अब हाम्रो के भयो, यसको पालो आयो। यसको पालो आइसकेपछि अब हामीसँग 1 छ, एकको के छ, 1 केजी छ, 2 केजीको भनेपछि 1 केजी छ, 2 केजीको क्यापासिटी छ है त, 1 केजी छ, 2 केजीको क्यापासिटी छ हामीसँग है। त्यसपछि चाहिँ अब हाम्रो के हुन्छ, 1 केजी छ, 2 केजीको क्यापासिटी भइसकेपछि हाम्रो के भयो, अब माथि चाहिँ हामीले डाइरेक्ट एसाइन गरिदिएको थियौँ भ्यालु, बट यसमा गर्न मिलेन। म्याक्स गरौँ पहिला, म्याक्स पहिला सुरुमा प्रिभियसको हेरौँ, प्रिभियस 4 छ है, यसमा चाहिँ 4 छ प्रिभियस, अघि 0 थियो, अहिले यसमा 4 छ, 4 प्रिभियसको भ्यालु है, यो प्रिभियसको भ्यालु कमा हामीले के गर्छौँ, यसको अब यहाँ यसको अब यसको भ्यालु जुन छ, अब 1 राख्दाखेरि यहाँ चाहिँ कति भयो, यसको भ्यालु कति छ, 8 भयो, 8 प्लस प्लस यहाँ मैले प्लस गर्नुपर्छ है, यो प्लस चाहिँ गर्नुपर्छ, 8 गर्नु पर्यो, प्रिभियस भ्यालुजहरूमा हामीले 8 गर्नै पर्छ। प्लस अब मैले प्लस के गर्छु भने हाम्रो यहाँ 1 छ नि त, सो 1 भइसकेपछि म प्रिभियसमा जान्छु, यो प्रिभियस माथिको भ्यालुजमा गएर एक लेफ्ट जान्छु, 1 छ त्यही भएर एक लेफ्टमा गएँ भनेपछि 0 छ, 0 भइसकेपछि 0 भयो, भन्नुको मतलब चाहिँ हाम्रो के भयो, यसको पनि 8 आयो, मैले यहाँ 8 लेखेँ। पख्नुहोस् है, अहिले सबैको 8 आएको छ, यहाँ 0 छ, त्यही भएर तपाईँलाई अलिकति कन्फ्युजन हुनसक्छ, अहिले हामी एकछिनमा क्लियर नै हुन्छौँ है त। त्यसपछि हामी के गर्छौँ हेर्नुहोस् है, अब त्यसपछि हाम्रो 3को पालो आयो। अब 3मा पनि सिमिलर गर्छौँ हामीले, 3मा पनि सिमिलर गर्छौँ। प्रिभियस 4 छ, प्रिभियस 4 भइसकेपछि अब चाहिँ हामी के गर्छौँ हेर्नुहोस् है त। सो 1 केजीको आइटम छ, 3 क्यापेसिटी छ, मजाले अट्छ भनिसकेपछि हामीसँग 8 नै भयो भ्यालुज, प्लस प्लस है 8 भ्यालुज भयो, 8 भ्यालु भयो, प्लस प्लस अब हामी एकचोटि माथि जान्छौँ, माथि अब एकचोटि माथि जान्छौँ, प्रिभियसमा जान्छौँ र हाम्रो एक लेफ्टमा जान्छौँ। कति छ भ्यालु, 4 छ भनेपछि यहाँ 4 एड गरिदिन्छौँ। भनिसकेपछि कति भयो, 8 प्लस 4 कति हुन्छ, 12 भयो। सो हाम्रो यहाँ चाहिँ के भयो, 12 भयो है। अलिकति कन्फ्युजन फेरि छ, फेरि छ, केही छैन, ओके ओके, केही भएन, कन्फ्युजन छ भने केही पनि छैन है, केही पनि छैन, यति एकछिन आत्तिनु हुँदैन। सो अब मैले फेरि गर्छु, तपाईँले गर्दै जाँदाखेरि तपाईँले बुझ्नुहुन्छ कि मजाले। अब फेरि हेर्नुहोस् है, 1 केजीको आइटम छ, 1 केजीको आइटम छ, 1 केजीको आइटम छ, हामीसँग 4 म्याक्स न्याप्स्याक क्यापेसिटी छ, 1 केजीको आइटम 4 न्याप्स्याक क्यापेसिटी भनिसकेपछि के भयो, म्याक्स गर्छु म पहिला सुरुमा है, म्याक्स गर्छु, प्रिभियस पहिला सुरुमा कमा गरिहाल्ने, त्यसपछि अब 1 केजीको आइटम अटेको छ भने 8 लेखिहाल्ने, 8 लेखिसकेपछि एकचोटि माथि जाने भने प्रिभियस आइटमलाई हेर्ने, त्यो जुनमा हामीले भ्यालु एसाइन गर्न लागेको छौँ त्योभन्दा माथिको आइटम हेर्ने, आइटम हेरेर एकचोटि लेफ्टतिर जाने, एकचोटि लेफ्टतिर, हामी एकचोटि लेफ्टतिर जाने, माथिको आइटम एकचोटि लेफ्ट भनेपछि 8 प्लस 4 भनेपछि 12 है। यसरी भएको छ। यहाँ 1 छ र हामी एकचोटि लेफ्टमा गएछौँ। अहिले हेर्दै जानुहोस्, यहाँ 3 छ, 3चोटि लेफ्टमा जान्छौँ हामी है। यस्तो यो भनेको यहाँबाट 1 भयो है। अब 1 2 3 भयो भने 1 2 3 यसरी हामी अहिले जान्छौँ। अहिले त्यो अर्कोमा हामी गरिहाल्छौँ। सो यसरी नै गर्दै जान्छौँ है त। यसरी 12 मैले गरेँ। त्यसपछि यसको पालो आयो, यसको पालो आयो, सिमिलर छ, 5 छ, मजाले अट्ने भयो है। फेरि हामीले म्याक्स निकाल्यौँ। म्याक्स भनेपछि माथि के छ अहिले, फेरि 4 नै छ है, माथि 4 नै छ। 8 प्लस कति भयो यहाँ, अब 8 प्लस 4, 4 नै हुन्छ होइन। कसरी 4 भयो यहाँ फेरि अब हेर्नुहोस् है, यहाँ यसरी नै 12 भएको होइन, मैले 12 त लेखेँ यहाँ, कसरी 12 भयो हेर्नुहोस्। हेर्नुहोस् म्याक्स पहिलाको प्रिभियसको कति छ, 4 नै छ, प्रिभियसको 4 नै लेखेँ। त्यसपछि यहाँ फुल्ली अटाएको छ 1 केजी भनेपछि हाम्रो के भयो, त्यसको भ्यालु 8 लेखेँ, प्लस हाम्रो जुन माथि। त्यसपछि हामीले के गर्ने? एकचोटि माथि जाने, एकचोटि माथि जाने, पहिलाको प्रिभियसको भ्यालु हेर्ने, प्रिभियसको भ्यालुको यहाँ 1 भएपछि एकचोटि लेफ्टमा जाने, 4 नै छ भनेपछि 8 प्लस 4 फेरि के भयो? 12 भयो होइन। यस यिनीहरू दुइटा मध्ये म्याक्सिमम् कुन छ? 12 छ, त्यही भएर मैले 12 लेखेँ। त्यसपछि यसको नि सेम आउँछ, किनकि यहाँ सबै 4 4 छ, यसको पनि सेम आउँछ, यसको पनि सेम आउँछ। तपाईँले आफैले गर्न पनि सक्नुहुन्छ है। अलिकति कन्फ्युजन अझै बुझ्नु भएको छैन, मैले ट्राई गर्छु है, अझै बुझाउनु ट्राई गर्छु, तपाईँ आत्तिनु भएन है। अब 3 5 4 गर्ने बेलामा त तपाईँ क्लियर नै हुनुहुन्छ, म ग्यारेन्टी दिन्छु है त्यति चाहिँ। सो अब चाहिँ यहाँ सुरुमा हेर्नु पऱ्यो है, 3 केजीको आइटम छ, 1 केजीको न्यापस्याक छ, 3 केजीको आइटम छ, 1 केजीको न्यापस्याक छ, आइटम अट्यो र हेर्नुहोस् है, 3 केजीको आइटम छ, 1 केजीको न्यापस्याक छ, आइटम अट्यो र अटेन। बट अब अटेन भने हामीले जुन फर्स्टमा चाहिँ हामीले के गरेको थियौँ हेर्नुहोस् है, अब चाहिँ हामीले यो तिनवटा हेर्छौँ नि, फेरि यति कुरा चाहिँ याद गर्नु। अब हामीले यो तिनवटा हेर्छौँ, यो दुइटालाई ध्यान दिन्नौँ, यो दुइटालाई बालै दिन्नौँ हामी है। सो हामीसँग के छ? 3 केजीको आइटम छ, एकको म्याक्स नेक्स्ट छ भने, अब यो न्यापस्याकको जुन क्यापासिटी छ भने हामीसँग यो आइटम अट्यो र अटेन नि। बट अटेन भने हामीले डाइरेक्ट 0 लेख्न चाहिँ मिल्दैन नि, यहाँ हामीले यहाँ प्रिभियसको लेख्नुपर्छ, हामीले म्याक्स लेख्ने हो नि। अटेन भने हामीले पहिला सुरुमा प्रिभियस, मैले अघि यसरी नै गर्नुपर्छ है, प्रिभियस जसरी कि अब 8 छ, 8 पहिला सुरुमा प्रिभियसको भ्यालु लेखिहाल्ने। अब के छ? 3 छ, 3 केजीको आइटम थियो, 1 केजीको न्यापस्याकमा अट्दै अटेन भनेपछि कति भयो यसको? 0 भयो, 0 भयो है। अट्दै अटेन भनेपछि कति भयो? 0 भयो। ए लेफ्टमा जानु चाहिँ पर्दैन है, यो कुरा चाहिँ ख्याल गर्नु। फेरि 8 कमा 0 गरिदिनु जति। अब यो अट्दै अटेन भने हामीले केही पनि गर्नु परेन है, प्लस प्लस केही पनि गर्नु पर्दैन है। जसमा चाहिँ पहिलाको प्रिभियस लेख्नुहोस् कमा, यदि यहाँ न्यापस्याक अब यो 3 केजीको आइटम छ, 1 केजीको न्यापस्याकमा अट्दै अटेन भने डाइरेक्ट 0 लेखिदिने है त। यिनीहरू दुइटामा चाहिँ के भयो? म्याक्सिमम् चाहिँ कुन छ? 8 छ, यही भयो हो। अब चाहिँ तपाईँले के गरिदिन सक्नुहुन्छ भने सिम्पल, मैले चाहिँ यहाँ बुझाउनको लागि यो गरेँ। सो तपाईँले चाहिँ सिम्पल के गरिदिन सक्नुहुन्छ भने 3 केजीको न्यापस्याक छ भने 3 केजीकोसँग चाहिँ हामीसँग आइटम छ, 2 केजीको हामीसँग म्याक्स न्यापस्याक छ भनिसकेपछि चाहिँ हाम्रो के भयो? 3 केजीको आइटम 2 केजीमा अटेन भनिसकेपछि हाम्रो के भयो? त्यो जुन अब यसमा राख्नुपर्ने भ्यालु चाहिँ, अब यहाँ लेख्नुपर्ने भ्यालु चाहिँ 0 भइसक्यो। 0 भइसकेपछि हामीले प्रिभियसमा जे छ त्यही लेखिदिन मिल्यो। भन्नुको मतलब चाहिँ के रहेछ भने यदि हामीसँग 3 केजीको आइटम छ, 3 केजीको आइटम छ भनेपछि हामीले 0 1 2 मा चाहिँ प्रिभियसमा जे छ त्यही लेखिदिन पायौँ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। जसमा चाहिँ 5 र 4 मा हामीले त्यही गर्छौँ। हामीले यसरी म्याक्स 8 कमा तलको आइटम यसरी यसरी भनेर मैले अहिले बुझाउँदिनँ नि। फेरि तपाईँले के बुझ्नुभयो भने 3 केजीको आइटम छ हामीसँग, न्यापस्याक चाहिँ माथि पुगेको छैन भने त्यो नपुग्ने बेलासम्म चाहिँ हाम्रो के गर्छ? माथि प्रिभियसमा जे छ त्यही सर्लक्क तल झारिदिन्छौँ। सिम्पल फन्डा त्यही छ। हेर्नुहोस् त, 3 केजीको आइटम छ हामीसँग, 0 क्यापेसिटी भएको न्यापस्याक छ, यो त 0 नै भइहाल्यो। 3 केजीको आइटम छ, 1 केजीमा अट्दै अट्दैन, 1 केजीको ब्याग छ भने अब के भयो? प्रिभियसमा अघि हामीले यहाँ 0 लेख्थ्यौँ, यसमा चाहिँ प्रिभियसमा जे छ त्यही झारिदिने। सो अटेन भने यो 3 केजी न्यापस्याकको माथिको न्यापस्याकको म्याक्स क्यापेसिटी अनुसार अटेन भने प्रिभियस जे छ त्यही झारिदिने। सो 3 केजी छ, यहाँ त 3 केजीको न्यापस्याक भइसकेपछि अट्ने भयो। अट्ने भइसकेपछि चाहिँ अब चाहिँ हामीले के गर्नुपर्छ? बल्ल म्याक्स हेर्नुहोस् त, अघिको जस्तै म्याक्स पहिला सुरुमा प्रिभियस 12 छ कमा हामीले अब के गर्छौँ? प्रिभियस अब 3 केजीको 3 केजी अब अटेको छ भनेपछि पहिला यो भ्यालु अगाडिको भ्यालु 7 प्लस, अब यहाँ अलिकति फन्डा छ है, 7 प्लस अघि हामीले के गरेको थियो हेर्नु, 7 प्लस अघिको जस्तै गर्ने। फेरि अब यो यहाँ हामीले पुट गर्नुपर्ने छ भनेपछि एकचोटि यसको म प्रिभियस माथितिर गएँ र अब 3 छ भने 1 1 2 3 पछाडि आउँछु, 3मा जुन भ्यालु छ त्यहीलाई नै मैले के गरिदिन्छु? प्लस गरिदिन्छु। सो कति भयो? यसको म्याक्स 12 नै भयो। भनेपछि मैले के गरेँ यहाँ? मैले 12 लेखेँ, 12 लेखेँ। ओके, सो then अब हामीले फेरि गर्छौँ। अब फेरि 3 केजीको आइटम थियो 4 केजी भनेपछि पहिला सुरुमा मैले प्रिभियस लेखेँ, माथि र 12 रहेछ, प्रिभियस 12 छ। सो अब यो एमा भर्नको लागि मैले के गर्नु पर्यो? पहिला सुरुमा 3 केजीको थियो, 4 केजीको न्यापस्याकमा मजाले अट्छ। पहिला सुरुमा यो 7 एड गरिदिइहालौँ। 7 एड गरिसकेपछि पछाडि के एड गर्ने, पछाडि के एड गर्ने भनेर कसरी थाहा पाउने? सो योभन्दा माथि प्रिभियसकोमा जाने, प्रिभियसबाट यहाँ प्रिभियसबाट गर्ने होइन नि, फेरि यहाँबाट 1 2 3 गर्नुहोस्। 3 गर्दाखेरि के आयो? 1 2 3 गर्दाखेरि हाम्रो 8 आयो। सो 8लाई चाहिँ मैले यहाँ एड गरेँ। हेर्नुहोस् त, 8लाई चाहिँ मैले एड गरेँ भनेपछि कति आयो? 12 कमा हाम्रो 15 आउन पुग्छ। भनेपछि यसमा चाहिँ हाम्रो के भयो? म्याक्स चाहिँ 15 आयो। सो हामीले यहाँ के एसाइन गर्नु पर्यो? 15 भ्यालु एसाइन गर्नु पर्यो। सो सिम्पल यति नै छ। त्यसपछि फेरि फेरि म म्याक्स गर्छु अर्को ठाउँमा, अर्को प्लेसमा, योमा। अब यसमा चाहिँ पहिला सुरुमा प्रिभियस गरिदिन्छु, प्रिभियस कमा हाम्रो के छ हेर्नुहोस् त। अब प्रिभियस कमा अब 7 प्लस गर्नै पऱ्यो, किनकि अब मैले माथि हेर्दै हेरिनँ क्यापासिटी, अब भनिराख्नुपर्छ र 5 केजीमा 3 केजी मजाले अट्छ, 7 लेखिहालेँ। 7 लेखिसकेपछि अब हामीले हेर्ने भनेको माथिको तिनवटा पनि हेर्नुपर्ने छ है। सो 7 लेखिहालेँ। 7 लेखिसकेपछि प्लस के गरिदिने? सो हामीले यो ठाउँमा भर्दैछौँ भनेपछि एकचोटि यो यसको प्रिभियसमा माथितिर जाने, माथि गएर यहाँ 3 छ भने 1 2 3 यहाँबाट गर्ने है, फेरि यहाँबाट होइन नि, फेरि यो जुन हामी माथि गएको छ नि त्यहाँबाट गर्ने होइन, माथिकोलाई छोडेर 1 2 3 भनेपछि हाम्रो फेरि 8 नै आउँदो रहेछ। भनेपछि हाम्रो के भयो, माथि 15 आएको थियो, यहाँ पनि 15 नै आउने भयो। सो 15 मैले के गरिदिएँ, यहाँ ल्याएर मजाले राखिदिएँ। त्यसपछि मैले के गर्नु पऱ्यो, अब चाहिँ फेरि अब म्याक्स गरौँ। अब यहाँ 12 छ, 12 पहिलाको प्रिभियस भयो, प्रिभियस 12 भइसकेपछि मैले 7 एड गरिदिएँ। 7 प्लस अब के एड गर्नुपर्छ भनेर हेरेँ है। माथि अब यहाँ एड हामीले यहाँ भर्नुपर्ने छ, माथि एकचोटि माथि गएँ म, 1 2 3 पछाडि आएँ भनेको 12 रहेछ यहाँ। 7 प्लस 12 कति भयो, 7 8 9 19 भयो यहाँ चाहिँ है। 19 आयो दुइटामा म्याक्स, 19 म्याक्स आएपछि यहाँ 19 भयो। अब फेरि जाऊँ म्याक्स, प्रिभियसमा कुन छ, 12 छ, प्रिभियसमा 12 छ। सो प्रिभियसमा 12 भइसकेपछि अब यहाँ कति छ हेर्नुहोस् त, 7 भनेपछि मैले हेरिनँ है, माथि 7 नै 7 क्यापासिटी छ, 3 केजी मजाले अट्छ भनेपछि मैले 7 लेख्न पाएँ। 7 लेख्न पाइसकेपछि अब प्लस चाहिँ मैले कसरी गर्न पाएँ हेर्नुहोस् है। एकचोटि माथि गएँ, यहाँ भर्नुपर्ने छ भने चाहिँ एकचोटि माथि प्रिभियसमा गएँ, प्रिभियसमा गएर 1 2 3 लेफ्ट गएँ भनेपछि कति छ, 3 नम्बरमा कति छ, 12 रहेछ। ए 3 नम्बरमा 1 2 3 भनेपछि 12 रहेछ, भनेपछि 12 नै भयो है। 12 नै भयो भनेपछि हाम्रो कति भयो, 19 नै भयो। सो यसरी नै हाम्रो के भयो, यहाँ 19 भयो, अब यहाँ पनि 19 हुन्छ। कसरी 19 हुन्छ यहाँ हेर्नुहोस् त, यहाँ 12 कमा भयो, 12 कमा अब 8मा त अब त्यो कुरा गर्ने कुरै भएन है, 8मा 3 केजी मजाले अट्ने भयो, 7 प्लस भइहाल्यो। 7 प्लस अब माथि गएर माथि एकचोटि प्रिभियसमा गएर लेफ्ट 1 2 3 7 प्लस 12 आउँदो रहेछ। सो 19 नै भयो है। अब 5मा जाउँ, अब 5मा जाउँ त हेर्नुहोस् त, अब अघि मैले भनेको के थिएँ हेर्नुहोस् त, 5 केजीको आइटम छ। सो 5 केजीको आइटम जुन यहाँ 5, जुन चाहिँ यहाँ 5 भन् 5, अब यो 5 केजीको आइटम यो 5 केजीको न्याप्साकमा मात्र अट्छ भनेको 5 केजीको क्यापासिटी भएको यो हो यहाँ मात्र अट्ने भयो है, यो न्याप्साकमा मात्र अट्ने भयो भनेपछि 5 केजीको ब्यागमा मात्र अट्ने भयो भनेपछि अगाडिकोमा मैले के भनेको थिएँ, माथि प्रिभियसमा जे छ त्यही झारिदिने, प्रिभियसमा जे छ त्यही मैले अघि भनिसकेँ कसरी भएको छ भनेर। जुन 8 भयो, 8 कमा हाम्रो यहाँ अब किन ए 5 केजीको आइटम 1 केजीको यो न्याप्सेक क्यापासिटी भएको ब्यागमा अट्छ र अट्दैन नि, एक केजीको क्यापासिटी भएको ब्यागमा अट्छ र अट्दैन नि। सो त्यही भएर के भयो, कमा 0 हुन्छ, त्यही भएर हाम्रो के भयो, तिनीहरू दुइटा मध्ये म्याक्सिमम् त्यही नै आउँछ। सो यहाँ पनि के हुन्छ, 12 कमा 0 हुन्छ, त्यही भएर यहाँ पनि के हुन्छ, 15 कमा 0 हुन्छ, त्यही भएर तिनीहरू दुइटाबाट म्याक्स निकालेको है हामीले। सो त्यसपछि हामीले के गर्छौँ, अब चाहिँ के हुन्छ हेर्नुहोस् त, 5 केजीको आइटम छ, 5 केजीकै न्याप्स्याक छ भनेपछि 5 केजीको आइटम छ, 5 केजीकै अब हाम्रो के छ, न्याप्स्याक छ, म्याक्स अब क्यापासिटी छ। सो हामीले के गर्छौँ, पहिला सुरुमा प्रिभियस लेख्छौँ, सेम नै है, म्याक्स लेख्यौँ, प्रिभियसमा 15 रहेछ। सो 15 लेखिसकेपछि हाम्रो अट्छ भनेपछि 5, यसमा कति छ यसको भ्यालु, पहिला सुरुमा भ्यालु 12 प्लस गर्छौँ, 12 प्लस चाहिँ अब गर्ने चाहिँ के हो, 12 प्लस यहाँ भर्नुपर्ने छ भने एकचोटि हामी प्रिभियसमा माथि र एकचोटि माथि जान्छौँ, अनि हामी जुन अगाडि यहाँ कति छ, यो 5 छ भने 1 2 3 4 5 भनेपछि 0 आयो भनेपछि कति भयो यहाँ 12 प्लस 0, यिनीहरू दुइटा मध्ये म्याक्सिमम् कति छ, 15 नै छ भनेपछि हाम्रो यहाँ 15 नै हुन्छ है त। त्यसपछि है त, अब 15 नै छ। अब यहाँ फेरि म्याक्स गरौँ, म्याक्स अब एमा भर्नुपर्ने छ, पहिला सुरुमा प्रिभियस लेखिदिने, कमा गरिदिइहाल्ने, प्रिभियस लेखेर कमा गरिदिइहाल्यौँ। प्रिभियस लेखेर कमा गरिदिइसकेपछि अब 6 केजीको न्याप्सेक क्यापेसिटी छ, मजाले अट्छ, यो 12 लेख्न पायौँ हामीले भ्यालु, प्लस गऱ्यौँ, प्लस गरिसकेपछि चाहिँ हाम्रो के भयो, अहिले हामी यो तलकोलाई बाल दिँदैनौँ है, फर्स्टको चारवटा मात्रै हेर्छौँ, यो मैले भनिराखेको छु, बेला बेला मैले भन्न बिर्सिरहेको छु, तपाईँले बुझ्नुपर्छ है। सो 12 प्लस अब हामीले के गर्नु पऱ्यो, एकचोटि माथि जाने, एमा भर्नुपर्ने छ भने हाम्रो एकचोटि माथि गयौँ, एकचोटि माथि गएर यसलाई नगर्ने, 1 2 3 4 5 भनेपछि 8 पऱ्यो। अहिले चाहिँ 8लाई ट्याक्क यहाँ एड गरिदिने भनेपछि 19 कमा 20 हुन्छ, भनेपछि हाम्रो कति भयो, 20 भयो यहाँ म्याक्स, भनेपछि यहाँ कति आयो, 20 आयो है।
त्यसरी नै फेरि यसमा पनि आयौँ हामी, यहाँ पनि 19 हुन्छ। सो 19 भइसकेपछि अब यहाँ कति भयो? 19 भइसकेपछि मजाले अट्छ। यहाँ 12 किन लेखेँ भन्नु पर्दैन होला, किनकि हाम्रो 5 केजीको आइटम 7 केजी यहाँ मजाले अट्छ, त्यही भएर मैले 12 भ्यालु लेख्न पाएँ। लेख्न पाइसकेपछि म एकचोटि फेरि माथि जान्छु, माथि गएर 1 2 3 4 5 फेरि लेख्छु भनेपछि यसको पनि हाम्रो कति आउँदो रहेछ? 20 नै आउँदो रहेछ। यसको पनि 20 नै आयो म्याक्स है। त्यसपछि हाम्रो कति आयो हेर्नुहोस् त, अब 5, अब 5 छ, 5 8 भनेपछि अब मैले यहाँ केही भन्नै पर्दैन, प्रिभियस लेखौँ त पहिला। 19 भयो, 19 कमा अब 12 प्लस त अब मैले किन लेखेँ भन्नु पर्दैन। एकचोटि म ब्याक गएँ, माथि गएँ, प्रिभियसमा गएँ र 1 2 3 4 5, अब चाहिँ 12 आउने रहेछ। सो 12 भनेपछि हाम्रो कति भयो? 24 भयो है। सो हाम्रो कति भयो? 24 भयो, 24। Then अब चाहिँ हाम्रो के भयो फेरि? अब हेर्नुहोस्, 4 केजीको आइटम छ, 4 केजीको आइटम छ, पहिलाकोमा त 0 लेखिसकेँ। 4 केजीको आइटम छ, 1 केजीको न्याप्स्याक क्यापेसिटी छ भने हामीले के गर्ने भनेपछि अघि हामीले के गर्ने, माथि प्रिभियसमा जे छ त्यही झारिदिने। कतिसम्म? 3सम्म है। 4 केजीको आइटम छ भने 3सम्म गर्ने, किनकि 4 केजीको आइटम छ, 4 केजीको न्याप्स्याक भयो भने त त्यसमा त अट्छ नि त। सो अब हामीले यहाँ के लेख्नु पर्यो? यहाँ चाहिँ अब पहिला सुरुमा के गर्नु पर्यो? पहिला सुरुमा म्याक्स गरौँ। प्रिभियसमा के छ? प्रिभियसमा के छ? यहाँ 18 होइन है, यहाँ 12 हो, यहाँ 12 हो, 18 लेखेको रहेछु मैले प्रिभियस, यहाँ 12 हो है, 12 हो। सो म्याक्स पहिला सुरु यहाँ माथि के छ, यहाँ भर्नुपर्ने छ है। अब हामीले यहाँ चाहिँ अब के छ, 4 केजीको आइटम छ, 4 केजीको न्याप्स्याकमा अट्ने भयो। सो अब हाम्रो 15 कमा अट्ने भइसकेपछि पहिला सुरुमा यता भ्यालु कति छ? 4 छ। 4 प्लस गरिदिने, 4 प्लस गरिसकेपछि हाम्रो के भयो? म एकचोटि प्रिभियसकोमा जान्छु र चारचोटि राइट आउँछु, ए लेफ्ट आउँछु, 1 2 3 4। सो मैले के भयो, यहाँ 0 रहेछ है त। यहाँको भ्यालु कति छ? चारचोटि लेफ्ट आउँदा 0 छ भनेपछि हाम्रो कति भयो? म्याक्स 15 नै भयो। यहाँ कति भयो? 15 नै भयो है। सो 15 भइसकेपछि अब म्याक्स जाउँ फेरि। अब प्रिभियस 15 छ, यसको पनि 15, 15 कमा 4 प्लस, 4 प्लस किन गरेँ मैले तपाईँले थाहा भइसक्नुभयो, यसको भ्यालु नै 4 छ। सो मैले चारचोटि पछाडि आएँ, 1 2 3 4, 4 प्लस 8 कति भयो हाम्रो? 12। यिनीहरू यस्तो 12 भयो भने चाहिँ म्याक्स भनेको 15 नै हुन्छ। सो 15 भयो। त्यसपछि 20, अब यहाँ चाहिँ 24 लेख्न बिर्सेको रहेछ, अघि 24 थियो है, हामीले 24 निकालेको थियौँ, 24 है यहाँ। सो यहाँपछि 15 15 है। अब यहाँ गर्नुहोस्, तपाईँको फेरि कति आयो? यहाँ पनि 20 आउँछ। 20 कसरी आयो? एकचोटि प्रिभियस कमा 4 प्लस चारचोटि लेफ्ट गर्नुहोस् त। प्रिभियस भनेको 20, हेर्नुहोस् है, 20 कमा 4 प्लस चारचोटि लेफ्ट गर्नुहोस् त, 1 2 3 4 भनेपछि 4 प्लस चारचोटि लेफ्ट कति भयो? 16 भयो। भनेपछि हाम्रो 20 नै म्याक्स आउँछ। यसको पनि 1 2 3 चारचोटि लेफ्ट गर्नुहोस्, 4 प्लस भनेपछि 16 भनेपछि हाम्रो चारचोटि लेफ्ट भने 19 आउँछ। 1 2 3 4, यसको 60, यसको 16 आउँछ, यसको 1 2 3 4 भनेको यसको 19 आउँछ, भनेपछि यसको 20 नै हुन्छ। सो यसको पनि हेर्नुहोस् त, 24 कमा 1 2 3 4, 4 भनेको 19 नै आउँदो रहेछ। सो 19 नै आउँछ। सो यसरी चाहिँ हाम्रो के भयो, यसको पनि 24 नै हुन्छ है। 19 अथवा केही आउला, यहाँ मैले भन्ने बेला चाहिँ मिस्टेक हुनसक्छ है। सो यसको चाहिँ कति आउँछ भने मैले यहाँ लेखिदिन्छु, फेरि तपाईँहरू झुकिहाल्नुहुन्छ, बुझ्नुहुन्न फेरि कसरी भएको छ। सो यहाँ चाहिँ अब 20 कसरी भयो थाहा पाउनु भयो है। एकचोटि म प्रिभियसमा गएँ, 1 2 3 4 गरेँ, 8 प्लस 4 कति हुन्छ? 12 हुन्छ होइन। 8 प्लस 4, अब यहाँ चाहिँ कति भयो? 20 कमा 8 प्लस 4 कति हुन्छ? 12 भयो। भनेपछि म्याक्स कति भयो? 20 भयो। त्यही भएर मैले 20 लेखेँ। अब यहाँ कति भयो हेर्नुहोस् त, 20 कमा, अब यहाँ कसरी 20 भयो भने 20 कमा 1 2 3 4 भनेपछि कति भयो भनेपछि 20 कमा 4, यहाँ होइन, 8 प्लस भनेपछि 4 4 है, 4 प्लस 12 भयो। 4 प्लस 12 भनेपछि 16 भयो, भनेपछि 20 नै आयो, त्यसरी 20 भयो। अब यहाँ 24 कमा अब 4 प्लस 24बाट लेफ्ट भनेको प्रिभियसमा गएर 1 2 3 चारचोटि लेफ्ट भनेको 15 भयो, भनेपछि 19 आउँदो रहेछ। भनेपछि यसको म्याक्स कति आयो? यहाँ सबैको मैले म्याक्स निकाल्दैछु, यसको म्याक्स कति आयो? 24 नै भयो। सो 24 भयो। हाम्रो के भयो भने हाम्रो म्याक्स भ्यालु चाहिँ कसरी कति हुँदो रहेछ? 24 रहेछ है त। अब 24 म्याक्स भ्यालु त भयो। अब यहाँ मैले धेरै नै मिस गरेको छु। अब अलिकति यहाँ अब कहाँ लेख्ने, खाली ठाउँ छ, यहाँ लेख्छु है त मैले, ल यहाँ लेख्छु। अब यहाँ म्याक्स भ्यालु त आयो 24, 24 म्याक्स भ्यालु हुने रहेछ। न्याप्स्याकमा चाहिँ हामीले भ्यालुएबल आइटम्सहरू राखेर 24 केजी, 24 भ्यालु छ नि जुन, अथवा तपाईँले प्रफिट भन्नुहोस् अथवा जुन हामीले भ्यालु छ नि, सो म्याक्स भ्यालु चाहिँ 24को राख्न मिल्दो रहेछ म्याक्स 8 केजी भएको न्याप्स्याकमा है, अथवा 8 केजीको ब्यागमा चाहिँ यति 24, अब 24 जुन हाम्रो भ्यालु भएको अथवा 24 प्रफिट, म्याक्स प्रफिट रहेछ है त यो आइटमहरू राख्दाखेरि। सो कुन कुन आइटमहरू राख्दाखेरि यति म्याक्स प्रफिट आएको छ भनेर त्यो थाहा पाउनु पऱ्यो भने चाहिँ सो तपाईँले चाहिँ के गरिदिने भने 24 हेर्नुहोस् है, पहिला सुरुमा 24बाट सुरु गर्छौँ हामीले। 24 यदि त्यो माथिबाट कपिड छ कि छैन भनेर हेर्छौँ। यदि त्यो माथिबाट कपिडमा जुन चाहिँ प्रिभियससँग कम्पेयर गरिन्छ, यदि प्रिभियससँगबाटै प्रिभियस जुन छ त्यही नै प्रिभियसबाट कपिड हो अथवा प्रिभियस जुन छ त्यही नै छ भने तल भनेपछि के छ, जुन आइटम यो जुन छ आइटम यो जुन आइटम अथवा यसको आइटमको नाम के छ, आइटम 4 छ, आइटम 4 चाहिँ हामीले लिएको रहन्छ भनेर बुझिन्छ है। एकचोटि फेरि सुन्नुहोस्, 24 हामीले यहीँ जुन म्याक्स प्रफिट लास्टमा जुन भ्यालु आएको छ म्याक्स भ्यालुबाट सुरु गर्छौँ। म्याक्स भ्यालुबाट सुरु गरिसकेपछि यदि त्यो म्याक्स भ्यालु माथिबाट कपिड छ भने हाम्रो जुन यो रोमा भएको आइटम 4 चाहिँ लिएका रहन्छौँ भनेर बुझिन्छ है। आइटम 4 चाहिँ लिएका रहन्छौँ भनेर बुझिनु भयो। यो 4 केजी भएको अथवा वेट भएको आइटम चाहिँ हामीले लिएका रहन्छौँ, त्यो न्याप्स्याकमा राखेका रहन्छौँ भनेर बुझिन्छ है, यदि त्यो माथिबाट कपिड रहेछ भने। अब फेरि माथिमा आयौँ हामी, पोइन्टर यहाँ आयो है, यहाँ माथि आयौँ। अब माथि हेर्नुहोस्, फेरि यो कि माथिबाट कपिड छ र 19बाट कपिड छ र यो र यो डिफ्रेन्स छ भनेपछि यो के रहेछ भने यो रोको जुन आइटम छ 5 भनेको जुन आइटम 3 छ, आइटम 3 चाहिँ हामीले लिएको रहेछौँ भनेर बुझ्यौँ। सो हामीले के लिएको रहेछौँ, एउटा आइटम 3 लिएको रहेछौँ है त। आइटम 3 यसमा अब कति लिएको भनेर भन्नु पऱ्यो र, किनकि यसमा पार्सियलै हुँदैन, हामीले फुल्ली लियौँ नि आइटम है। 01 न्याप्सेको कि लिँदै लिन्नौँ कि लिएपछि हामीले सबै लिन्छौँ। सो अब माथि आउँदाखेरि चाहिँ हामीले कसरी आउने भने, सो यसमा आउँदाखेरि चाहिँ जुन 5 छ भने अब हेर्नुहोस् है, माथि र यो तलको डिफ्रेन्स भइसकेपछि यो लियौँ भनेर त थाहा पायौँ। अब माथिकोमा चाहिँ कता अब कसरी जाने भने जुन यहाँ 5 छ भने एकचोटि माथि जानुहोस्, एकचोटि माथि जानुहोस्, अब एकचोटि माथि जानुहोस् र 1 2 3 4 5 भनेर पोइन्टर यहाँ राख्नुहोस् यसरी। भनेपछि यहाँबाट आएको रहेछ। 24 चाहिँ कहाँबाट आएको रहेछ, यहाँबाट आएको रहेछ है। सो 24 चाहिँ यहाँबाट आएको रहेछ। यहाँ कसरी आएको रहेछ 24? 24 चाहिँ यहाँबाट आएको रहेछ। 12 प्लस 12 गरेर हामीले एकचोटि 24 लेखेका थियौँ नि। सो 24 चाहिँ कसरी आएको रहेछ भने कसरी थाहा पाउने, 24 चाहिँ एकचोटि माथि जाने, यो दुईवटा डिफ्रेन्स छ भने होइन, यदि सेम भइदिएको भए हामी माथि जान्थ्यौँ, माथि गएर अनि त्यसको चाहिँ हेर्थ्यौँ त्यो कहाँबाट आएको भनेर हेर्थ्यौँ। 24 चाहिँ कहाँबाट आएको रहेछ, एकचोटि माथि जाने, यहाँ जति छ त्यति नै ब्याक गरिदिने, यहाँ 12बाट आएको रहेछ है त। एकदमै मेस भएको छ, तपाईँले गर्दै जानुभयो भने चाहिँ बुझ्नुहुन्छ। सो अब 24 12बाट आएको भइसकेपछि यदि टू, अब यहाँ फेरि हेर्ने, यदि 12 माथिबाट कपिड छ भने, माथिको र तलको सेम छ भने के भयो, यो पनि लिएका रहन्छ भनेर बुझिन्छ। के भयो हेर्नुहोस् त, यो र यो सेम छ भनेपछि के भयो, आइटम यो कति थियो, यो आइटम मानौँ यहाँ मैले नेम लेखिदिन्छु, आइटम 1, आइटम 2, आइटम 3, आइटम 4 भनेपछि के रहेछ, आइटम 4 लिएका रहन्छौँ। अनि आइटम अब 2 चाहिँ, आइटम 2 पनि माथिबाट यो यहाँ पनि के छ, यो 12 पनि माथिबाट कपिड रहेछ, यो पनि लिएका रहन्छौँ। सो अब हेर्नुहोस् त, यो आइटम 1 चाहिँ के रहेछ, माथि र तलको डिफ्रेन्स रहेछ भनेपछि के भयो, आइटम 1 चाहिँ लिएका रहेछौँ भनेर बुझियो। सो आइटम 1 पनि लिएका रहेछौँ। सो then item 1 पनि लिएका रहेछौँ, then item 1 पनि लिएका रहेछौँ। त्यसपछि अब आइटम 1 पनि लिएका रहेछौँ होइन। त्यसपछि अब आइटम 1 यो 12 चाहिँ कसरी आएको छ भनेर कसरी थाहा पाउने, यहाँ 1 छ भनेपछि एकचोटि माथि जाने अनि ब्याक गर्ने भनेपछि यहाँ भयो, यहाँबाट आएको रहेछ 4 प्लस 8 गरेर आएको रहेछ भनेपछि हाम्रो के रहेछ, आइटम 0 छ। सो आइटम यो 4 भयो, 4 प्लस यसरी आएको रहेछ है त। सो हाम्रो कति भयो हेर्नुहोस् त, 12। अब यहाँ चाहिँ यो आएको रहेछ भनेपछि यो के छ, यो कतैबाट कपिड छ र यो माथि छ भनेपछि यो पनि हाम्रो के छ, आइटम 0 पनि लिएका रहेछौँ भनेर बुझिन्छ है। भनेपछि हामीले आइटम कुन कुन लिएका रहेछौँ, यो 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 लिएर चाहिँ हामीले कसरी 12 24 बना म्याक्स यो आइटम लियो भने चाहिँ हामीले के गर्ने रहेछौँ, म्याक्स प्रफिट अथवा म्याक्स भ्यालु चाहिँ गेन गर्ने रहेछौँ अथवा म्याक्स भ्यालु गेन गर्ने रहेछौँ, गरेका रहेछौँ। सो हाम्रो के छ हेर्नुहोस् त यहाँ, नत्र तपाईँले चेक पनि गर्न सक्नुभयो। 4, अब यहाँ चाहिँ कति भयो, 4 आइटम 3, ए होइन 4 होइन है, 12 12 8 4 कति हुन्छ, 12 8 4 24 हुँदैन, 12 प्लस 8 प्लस 4 कति भयो हाम्रो, 24 भनेपछि हाम्रो म्याक्स भ्यालु आयो कि आएन? आयो नि। सो तपाईँ यहाँ कन्फ्युजन के हुनुभयो होला भने फेरि आइटम जेरोमा जुन के छ, यो कतैबाट कपिड छैन नि त। सो त्यही भएर यो पनि लिएको रहेछ भनेर बुझ्यो। यदि हामीले अब यहाँबाट सुरु गरेका छौँ, यदि त्यो यो जुन भ्यालु छ माथिबाट कपिड, यदि प्रिभियस भ्यालुकै रहेछ, सेम रहेछ होइन, क्लोन रहेछ भने चाहिँ हामीले के गर्छौँ, भ्यालुसँग इक्वल्स टु रहेछ भने चाहिँ हामीले त्यो लिएका रहन्छौँ भनेर बुझिन्छ। यदि डिफ्रेन्स रहेछ भने चाहिँ त्यो लिएका रहेछौँ भनेर बुझिन्छ है त, त्यो आइटम लिएका रहेछौँ भनेर बुझिन्छ। सो 01 न्याप्स्याकको यति नै रहेको छ। यदि तपाईँले मैले सक्दो बुझाउने अथवा बुझाउने कोसिस गरेको छु। सो यदि मैले केही मिस्टेक्सहरू गरेको छु भने पनि तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। एकदमै मिस भएको छ, यदि तपाईँले बुझ्नु भएको छैन भने चाहिँ एकचोटि ब्याक गर्नुहोस् र हामीले यति गर्ने बेलासम्म त मलाई जहाँसम्म लाग्छ सबैजनाले बुझिसक्नु भएको छ है त। सो आजको लागि यति नै भइहाल्यो। So like, comment, share, subscribe चाहिँ गर्न नभुल्नु होला है त।